हिजो जुन प्रकारले तपाईँमाथि एउटा पसलदारद्वारा तपाईँमाथि हातापाई भयो भन्ने थियो है, विशेष के कारणले चाहिँ यो हातापाई हुन पुग्यो र यो जुन अहिले घटना घटिरहेछ विशेष यस के कारणले चाहिँ यो घटना हुन पुग्यो? यो
सर्वप्रथम त है सम्पूर्ण नगरवासीलाई नमस्कार। विशेष गरी हिजो भएको घटनामा चाहिँ के घटना घटेको थियो भनेदेखि अब हेर्नुहोस्, हामी सफाई कर्मीहरू हौँ होइन, हामी कन्जर्भेन्सी डिपार्टमेन्टका सफाई कर्मीहरू हौँ। हाम्रो काम हो सहरको फोहोर गन्दगीहरू सफा गर्ने है। तर हामीले यहाँनिर पहिलादेखि यहाँनिर मान्छेहरूलाई हामीले गीत बजाएर पनि हामीले मैला फ्याँक्ने गर्यौँ र पनि सुनेन। त्यो चाहिँ फेरि सिटी बजाएर हामीले मैला फ्याँक्ने चलन बनाएको छौँ होइन। त्यसमा पनि कतिजना मान्छेहरूले आनाकानी गर्छन्, विशेष गरी यो बजारमा दोकानपाट गर्नेहरूले है। त्यही क्रममै म सधैँ चाहिँ म ड्युटीमै थिएँ, सिटी बजाएर मैला फ्याँक्नु भनेर म सबै दोकानेहरूलाई अनुरोध गर्दै थिएँ। तर सबै दोकानेहरू त्यस्तो छैनन् है। तर कतिजना दोकानेहरू चाहिँ एकदमै मैला लुकाउने अटेरी गर्ने गर्छन्। त्यही क्रममा एकजना नारायण प्रसाद गुप्त है, उहाँ हुनुहुन्थ्यो। अन्त मैले एक राउन्ड घुमेर आउँदाखेरि पनि उहाँको मैला त्यहीँ दोकानमै थियो। त्यो पछि मैले फेरि उसलाई फेरि नेक्स्ट टाइम घुमेर आउँदाखेरि पनि त्यहीँनिरै थियो। गाडी लगाएको बजारमा लगाएको 1.5 घन्टा भइसकेको थियो। अन्त त्यसपछि मैले उहाँलाई भने, मैले अनुरोध गरेँ है, तपाईँको मैला लगिदिनुहोस् भनेर भन्दाखेरि उसले के भन्यो, म लादिनँ, म भरे कामसाम सकेर म भ्याटमा फ्याँक्छु भनेर भन्यो। अन्त अहिले भ्याटमा फ्याँक्ने बन्द गरेको छ। मैले बिहान आएर त मैले भ्याट खाली गरेको, भ्याटमा फ्याँक्नु हुँदैन, अहिले तपाईँले गाडीमै लानुपर्छ भनेर भन्दाखेरि चाहिँ लादिनँ भन्यो। अन्त उसको मैला त्यहाँ बाटो बिचमा थियो। त्यस बाटो बिचमा हुँदाखेरि उसो भए चाहिँ तिमीले लाँदैनौ भने अहिले दोकानभित्र हालिराख मैला भनेर भन्यो। अन्त त्यसपछि होइन हाल्दिनँ भने, त्यहीँ राख्छु भनेर भन्यो मलाई। अन्त उसो भए होइन म हालिदिन्छु ल भनेकन मैले टिपेर हालिदिएँ उसलाई। त्यसपछि चाहिँ मलाई ऊ चाहिँ एक्कासी मतिर झम्टेर चाहिँ अन्त मेरो त्यो हिजो लगाएको थिएँ मैले त्यो भेस्टहरू है, अन्त यहाँको घाँटीको त्यो माला चेनहरू पनि चुडिएको छ मेरो। अन्त मलाई चाहिँ एकदमै त्यो छाती समातेर न्याक्रा झ्याक बनायो। अन्त त्यस्तो प्रकारको भयो। अन्त त्यही कारण चाहिँ अब आज हामी सम्पूर्ण नगरपालिका कर्मचारीहरू है यहाँनिर भेला भएका छौँ कि हामीलाई न्याय दियोस् भनेर। किनभने हेर्नुहोस्, हामीलाई कसैले पनि सहँदैन मैला फ्याँक्ने मान्छेलाई, कसैले पनि सहँदैन। न पब्लिकले सपोर्ट गर्छ हामीलाई, न ड्राइभरहरूले सपोर्ट गर्छ होइन। हामीलाई सम्मान नगर्नुहोस् न, केही पनि छैन, सम्मान नगर्नुहोस्, तर हामीलाई यो सहर सफा गर्नुको लागि चाहिँ प्लिज कृपया है सबैजना मान्छेहरू अघि आइदिनुहोस्, यहाँको नागरिक बासिन्दाहरू अघि आइदिनुहोस्, यो पसले सङ्घहरू सबैजना अघि आइदिनुहोस् न सफाइ गर्नुको लागि चाहिँ। किनभने टुरिस्टहरूले पनि अहिले हेर्नुहोस् त मैला हेरेर दुनियाँभरको दार्जिलिङलाई भनिराखेर जान्छ, थुकिराखेर जान्छ। हामी यहीँनिर बस्ने, यहीँनिर रहिखानेहरू हौँ हामी सबैजना। हाम्रो चित्त दुख्दैन, कसैको पनि चित्त दुख्दैन मान्छेको, भन्नुहोस् त। त्यही कारण चाहिँ आउनुहोस् सबैजनाले मैला फ्याँक्नुमा हामीलाई सहयोग गर्नुहोस् होइन। अब आज जुन चाहिँ घटेको घटना छ यसले चाहिँ प्रत्येक नागरिकको चेत खुलोस् भनेर म यहाँबाट भन्न चाहन्छु। जो अहिले एरेस्ट भइराखेको छ अहिले त्यो मान्छे नारायण प्रसाद गुप्त है, हामी यो पनि भन्न चाहन्छौँ कि मिडियाको तर्फबाट प्लिज कम्युनल चाहिँ कसैले पनि नगरिदियोस् यस विषयमा। किनभने यसमा कम्युनल भन्ने कुरै छैन। किनभने हामी यहाँ दार्जिलिङमा कैया, मधेसी, बिहारी, बङ्गाली, मारवाडी, भोटे, लाप्चे, नेपाली सबै नङ्ग्रो मासु जस्तो भएर मिलेर बसेको छ हामी होइन। तर यहाँनिर हामी आफ्नो आफ्नो स्वार्थलाई अँगालेर चाहिँ नजिउँ यो सहरमा। किनभने यो हाम्रो यति राम्रो यति प्यारो सहरलाई हामी सबैले बचाइराख्नुपर्छ, हामीले सफा सुग्घर राख्नुपर्छ। त्यसको लागि चाहिँ नगरपालिकालाई पनि सम्पूर्ण जनता जनार्दनले सपोर्ट गरिदिनुहोस् भनेर म यहाँबाट आग्रह पनि गर्न चाहन्छु।
सुन्नुहोस् न, तपाईँले न्यायको कुरा गरिराख्नु भएको छ है, न्याय मागिराख्नु भएको छ। नगरपालिका एमआइसी पक्षबाट पनि तपाईँहरूको पक्षमा खडा भइरहेको देखा परिरहेछ र तपाईँले न्याय चाहिँ कस्तो प्रकारको न्याय, किनभने जोसँग तपाईँको हातापाई भएको थियो है, उहाँलाई तपाईँले भर्खरै भन्दै हुनुहुन्छ उहाँलाई एरेस्ट पनि भइसकेको छ भनेपछि प्रशासनको निगरानीमा उहाँ गइसकेको छ। त्यसो भने अब पर्दा चाहिँ किन यो फेरि अहिले तपाईँहरूले यो सरसफाइ कार्यक्रमहरू अहिले स्थगित गरिराख्नु भएको छ? धेरै नागरिकहरू अहिले पर्यटकहरू पहाडमा आगमन भइरहेको समयमा है, नानीहरू स्कुलको समयमा धेरै यहाँनिर दुर्गन्धले समस्या झेल्न परिरहेछ नि। अब चाहिँ तपाईँ कस्तो खालको प्रकारको न्याय चाहनुहुन्छ?
अब कानुनमा अब त्यसरी अब एउटा कर्मचारी, सरकारी कर्मचारीमाथि त्यसरी हातपात गर्दाखेरि के खालको कानुन लाग्छ, कुन चाहिँ धारा लाग्छ होइन, त्यो त प्रशासनले जान्दछ। उसलाई सठिक धारा लगाएर उसलाई जरिमाना दियोस्, उसलाई पनिसमेन्ट दियोस्, उसलाई जेल हुन्छ भने जेल लगिदियोस् होइन। हामी चाहिँ त्यही नै भन्न चाहन्छौँ कि हामीले चाहिँ अब उपरान्त चाहिँ दार्जिलिङ नगरपालिकाको कुनै पनि एउटा झाडु लाउनेदेखि लिएर मैला सोर्नेदेखि लिएर कर्मचारीहरूलाई एकदम निचा नजरले चाहिँ कसैले पनि नहेरिदियोस्, यो हामी सम्पूर्ण पहाडवासीलाई बिन्ती पनि गर्न चाहन्छौँ।
विशेष चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखिको सबै च्यानलको तपाईँहरूलाई नमस्कार छ। विशेष चाहिँ हामी के भन्न चाहन्छौँ भने हामी चाहिँ कर्मचारी चाहिँ एकदमै सुरक्षित भयौँ हामी, किनभनेदेखिको हेर्नुहोस् है, दोकानहरू लगाउँछ उनीहरू दिनभरि त्यहाँनिर मैला बेच्छ, राति मैला थुपार्छ जान्छ। अब यसरी सिटी लाउने मान्छे दिएको छ, उठाउने मान्छे दिएको छ, उनीहरूले ठिक टाइममा आफ्नो मैलाहरू फ्याँकेर उठाएर गर्दैन। उनीहरूले जहाँ पाए त्यही छोड्यो। अन्तखेरि के भन्छ, दार्जिलिङको झाडु लाउनेहरू पैसा चाहिँ पाउँछ, काम चाहिँ गर्दैन भनेर उहाँहरूले भन्नुहुन्छ। हेर्नुहोस् है, पैसा पाउँछ त, हामीले एक जग्गा भन्यो भने तिमीहरूले पैसा पाउँछ त, म्युनिसिपलले दिन्छ त, उठाउन भनेर भन्नुहुन्छ हो। हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी चाहिँ कर्मचारी, हामी कन्जर्भेन्सी आउटडोर काम गर्ने चाहिँ सुरक्षित छैन, हाम्रो लागि चाहिँ सुरक्षित गरिदिए जाओस्, म यति नै भन्न चाहन्छु।
कस्तो प्रकारको सुरक्षित चाहिँ चाहनुहुन्छ तपाईँ?
सुरक्षित चाहिँ कस्तो प्रकारको चाहियो भनेदेखिको हामीलाई अब हिँड्दा डुल्दा हामीलाई उनीहरूले काम गर्दाखेरि चाहिँ उनीहरूले हामीलाई चाहिँ यसरी हातापाई गर्नु पाउँदैन। यसरी हातापाई गर्दैन। हामी डी ग्रुप हो, हामी एक कुनै ठुलो उयो पैसावाला मान्छेहरू होइन, हामी डी ग्रुपमा काम गर्नेहरू हो। हामीलाई चाहिँ एकदमै म्युनिसिपालिटीले हुन्छ कि पद पसलले सङ्घले हुन्छ कि कसले पो हुन्छ, हामीलाई चाहिँ सुरक्षित गरिदिया जाओस्, यति नै भन्न चाहन्छु।
हिजो हाम्रो एकजना ड्राइभर अब दाजुलाई चाहिँ यसरी हात लाउनु भएछ। उहाँले त अब त्यो महिलाको लागि त भन्नुभएको थियो, अब हामीले त्यो राम्रै कुरो भनेको हो, त्यसमा हात लाउनु भएछ। आज उहाँलाई हात लाउनु भयो, भोलि हामीलाई पनि त हात लाउनु सक्छ। अब कतिले झाडु लाउँदाखेरि झाडु लागे पनि रिसाउँछ, कतिले अब हामीले सनक्क तपाईँको बढालेर बनायो भने दोकानकोले निकालेर यसरी राखिदिन्छ तपाईँको। अन्त भनाइ चाहिँ के आउँछ, कर्मचारीले कामै गर्दैन। अन्त अब त्यहाँदेखि चाहिँ अब के चाहिँ गर्नुपर्छ हामीले यसो भन्दा अन्त उनीहरूले पनि बुझिदिनु पर्ने हो। अब दार्जिलिङ सफा त हाम्रो लागि मात्रै होइन, सबैको लागि नै हो नि त, होइन भन्नुहोस् त लु। त्यसको लागि उहाँहरूले पनि बुझिदिनु पर्यो, उहाँहरूले पनि सफा राख्नु पर्यो। कर्मचारीले गरेर मात्रै दार्जिलिङ सफा हुँदैन नि त, हो कि भन्नुहोस् त। मेरो त्यति नै भनाइ हो। अरू चाहिँ के होइन, उनीहरूले गर्दाखेरि चाहिँ यसो त नगरिदिनु पर्ने होइन, त्यसरी नगरिदिनु पर्ने हो किन भन्नुहोस् त।
अब आजको दिनमा चाहिँ है, आजको दिनमा चाहिँ उयो के भन्छ ड्राइभरलाई हात लाग्यो, भोलिको दिनमा हामीलाई पनि त हात लाउनु सक्छ।
हामीलाई पनि त लाउनु सक्छ, अब हामीले त्यही भनाइ त्यति नै हो।
त्यसको लागि चाहिँ हामीलाई सुरक्षित